Hello and welcome everyone to मेरो सो प्लेटफर्म। यस भिडियोमा हामी करेन्सी एक्सचेन्जको अर्को वर्कआउट एक्जाम्पल हेर्नेछौँ। हाम्रो एक्जाम्पल 2 रहेको छ। The buying and selling rates of $1 US fixed by Nepal Rastra Bank on a certain day are NPR 131.14 and NPR 131.77 respectively. यहाँ हामीलाई के दिएको छ त, कुनै एउटा सर्टेन डेको 1 US डलरको बाइङ रेट र सेलिङ रेट दिएको छ र यहाँ हामीलाई निकाल्न भनेको छ एमा how much Nepali rupee can you exchange for $1200, बीमा how much dollar can you exchange with NPR 2,20,230। अब यहाँ क्वेसनमा के कन्फ्युजन हुनसक्छ त, कुन बेला कुन रेट युज गर्ने त्यो कुरामा यहाँ कन्फ्युजन हुनसक्छ। अब कुन बेला कुन रेट युज गर्ने त्यो कुरामा यहाँ बुझाइदिन्छु। यहाँ हेरौँ, हामीले एमा यहाँ के भनेको छ, how much Nepali rupees can you exchange for $1200। हामीसँग यहाँ $1200 छ। हामीले के गर्न खोजिरहेको छौँ, यो $1200 इक्विभ्यालेन्ट नेपालीज रुपिज लिन खोजिरहेको छौँ। सो हामी के गर्छौँ त, कुनै ट्रेडर या ब्याङ्क नजिक जान्छौँ। अब यहाँ हेरौँ त, ब्याङ्कले के गर्छ त, तपाईँसँग यो $1200 लिन्छ भन्दाखेरि ब्याङ्कले बाई गरिरहेको छ। सो त्यतिखेर तपाईँले के गर्नु पर्यो त, बाइङ रेट युज गर्नु पर्यो, जुन छ हाम्रो 131.14। अब बीमा हेरौँ त, how much dollar can you exchange with NPR 2,20,230। तपाईँले यहाँ के गर्न खोजिरहनु भएको छ भन्दाखेरि यो नेपाली रुपी इक्विभ्यालेन्ट डलर निकाल्न खोजिरहनु भएको छ भन्दाखेरि तपाईँले ब्याङ्कसँग डलर लिइरहनु भएको छ। सो ब्याङ्कले तपाईँलाई सेल गरिरहेको छ डलर। सो त्यतिखेर तपाईँले के गर्नुपर्छ त, सेलिङ रेट युज गर्नुपर्छ, जुन छ हाम्रो 131.77। सो कुन बेला कुन रेट युज गर्ने त्यो कुरा त यहाँ तपाईँले बुझिसक्नु भएको होला। अब यसको सोल्युसनतिर लागौँ। सुरुमा हामी ए को सोल्युसन निकालौँ। सोल्युसन अब यहाँ हेरौँ, हामीले यहाँ सुरुमै डिस्कस गऱ्यौँ कि ब्याङ्कले हामीसँग $1200 लिइरहेछ। So the bank buys the dollar by using कुन रेट त, बाइङ रेट। अब यसको सोल्युसन निकालौँ। The buying rate of $1 कति छ हाम्रो, 131.14 छ। So the buying rate of $1 equals to NPR 131.14। $1 बराबर यति हुन्छ भने $1200 बराबर कति हुन्छ त, सिम्पली हामी के गरिदिन्छौँ त, this amount into 1200। So हाम्रो NPR कति आउँछ त, हाम्रो 1,57,368 आउँछ। सो $1200 बराबर कति नेपाली रुपी हुन्छ त, 1,57,368 हुन्छ। सो ए को एन्सर हाम्रो यहीँ निस्क्यो। अब हामी बी को एन्सर निकालौँ। बीमा हामीलाई के भनेको छ त, यति नेप्लिज रुपी इक्विभ्यालेन्ट कति डलर हुन्छ त्यो निकाल्न भनेको छ। सो हामीले यहाँ भर्खर के डिस्कस गरेको थियौँ त, हामीले ब्याङ्कसँग बाई गरिरहेको छौँ भन्दाखेरि ब्याङ्कले हामीलाई डलर सेल गरिरहेको छ। सो त्यतिखेर हामीले के गर्नुपर्छ त, सेलिङ रेट युज गर्नुपर्छ। सो यहाँ हेरौँ, the bank sells the dollar by using कुन रेट त, सेलिङ रेट। अब यहाँ हेरौँ त, the selling rate of $1 कति दिएको छ हामीलाई, 131.77 दिएको छ। सो यसलाई हामीले NPR 131.77 equals to $1 यसरी पनि लेख्न सक्छौँ। यो दुवै लाइन सेम नै हो। अब यहाँ हेरौँ त, यति Nepalese rupees equals to $1 हुन्छ भने 1 नेपाली रुपिज इक्वल्स टु कति डलर हुन्छ त, त्यो कसरी निकाल्ने, or NPR 1 equals to 1 by 131.77। अब एक रुपियाँ बराबर यति डलर हुन्छ भने यति रुपियाँ बराबर कति डलर हुन्छ त, सिम्पली हामी के गरिदिन्छौँ त, यसलाई यो एमाउन्टले मल्टिप्लाई गरिदिन्छौँ। यहाँ हामीले त्यही कुरा यहाँ गरेको छौँ, NPR 2,20,230 equals to यति डलर इन्टु NPR 2,20,230। अब यसलाई तपाईँले सल्भ गर्नुभयो भने हाम्रो कति डलर आयो त, 1671.32 डलर आयो। सो NPR 2,20,230 equals to यति डलर हुने भयो। सो यति गरिसकेपछि यो इक्जाम्पल पनि हाम्रो यही एन्ड भयो। अब नेक्स्ट भिडियोमा हामी च्याप्टर 4 लाई कन्टिन्यू राख्नेछौँ। Thank you.